प्रदेश नम्बर 1 को सांसद बन्न खोज्दैछु म झन्। श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले मलाई सम्भावना देखेर उहाँले प्रदेशमा लानुभयो भने सम्भावना छ। प्रदेश सांसद चाहिँ उठ्ने नै हो जसरी। श्रम संस्कृति पार्टीदेखि यहाँ प्रदेश सांसद हुनु भन्दैछु, आशीर्वाद दिनुहोस् है। अब म चाहिँ प्रदेशको लागि गर्छु भनेर, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि। खालि प्रदेश सांसद भयो, प्रदेश मन्त्री भयो, तर केही पनि गरेको छैन। फेरि गुहार गर्नको लागि केन्द्रै पुग्नु पर्ने। प्रदेशको त आनन्द डुलिरहेको देख्छु, कामै केही देख्दिनँ म। काम के गरेको छ? त्यो भएर चाहिँ म चाहिँ काम गर्नलाई प्रदेश नम्बर 1 मा हामीले मागेको जुन हाम्रो मागहरू छ नि, प्रदेश मन्त्रीहरू मुख्यमन्त्रीहरूले अहिलेसम्म केही पनि दिएन क्या हाम्रो मागलाई। प्रदेश नम्बर 1 भनेको हाम्रो मागहरू के थियो, यहाँ पहिचानको आधारमा प्रदेशको नाम राखिनुपर्छ भन्ने हो, तर अहिलेसम्म पनि पहिचानको आधारमा नाम राखिएन। अब पहिचानको आधारमा जसले नाम राख्न सक्छ त्यो चाहिँ म सक्छु क्या। त्यही भएर मैले प्रदेश सांसद हुन खोजेको। त्यो राजावादीको कुरा छोड, प्रदेश खारेज भयो भने त यहाँ रक्तपात हुन्छ यहाँ, यति बुझ्नु।
पहिचानको आधारमा प्रदेशको नामाकरण गरिन्छ भन्नुभयो नि, श्रम संस्कृति पार्टीको पनि आधिकारिक लाइन त्यही हो त?
त्यही हुन सक्छ। राखी नेवाङ जिन्दाबाद छ यो।